तीन पुस्तादेखि बसोबास गर्दै आएको घरबारमा राज्यले नै डोजर चलाएपछि सप्तरीको राजगढ बेलीचपेनाका 12 दलित मुसहर परिवार बिचल्लीमा परेका छन्। राज्यले घाँसबास र कपासको व्यवस्था गर्नुपर्नेमा उसैबाट घरबार विहीन हुनु परेपछि न्याय माग गर्दै उनीहरूले जिल्ला प्रशासन कार्यालय सप्तरीमा ज्ञापन पत्र बुझाएका छन्। नेपाल टाइम्सका लागि सौरभ यादवले तयार पारेको एक रिपोर्ट।
संविधानको धारा 40 को उपधारा 5 मा उल्लेख भए अनुसार भूमि सम्बन्धी सातौं संशोधन ऐन 2075 अनुसार भूमिहीन विपन्नलाई एक पटकका लागि तोकिए बमोजिम जमिन उपलब्ध गराउनु पर्ने विषय उल्लेख छ। तर तीन पुस्तादेखि बसोबास गर्दै आएका सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 4 बेलही चपेनाका दलित मुसहर बस्तीलाई हटाउन अदालतबाटै आदेश भएको छ। अदालतको आदेशपछि घर भत्काइएपछि 12 परिवारका 100 भन्दा बढी मुसहर समुदाय अलपत्र परेका छन्।
जगहमे अथी अलानीमे रह दैया, नहि कतौ व्यवस्था दैया, तऽ हमरा कतऽ जेबै? नेपालसँ निकालि दिअ तऽ हमरा निकलि जेबै जतऽ मन हेतै ततऽ, आ नहि तऽ गोली मारि दिअ।
सोही ठाउँका रामबहादुर मण्डलले आफ्नो निजी जग्गामा बस्ती रहेको भन्दै रिट हालेपछि सोही अनुसार अदालतबाट बस्ती हटाउन आदेश जारी भएको हो। दलित बस्तीमा जानकारी नै नदिई शनिबार डोजर लगाएर बस्ती भत्काएपछि उनीहरू घरबार विहीन समेत भएका छन्।
हम सबके समस्या की छै, एतबे छै से हम दलित दानदाती छियै, मेहनत मजदूरी करि कऽ कमा कऽ खाइ छियै। अलानी जगहमे बसल छलियै, सब घर दुआर एलै, जानकारी नहि देलकै, उजाड़ि देलकै JCB लगा कऽ। जते धान चाउर छलै, अनाज छलै, सब चीज घरमे राइ सोहराइ उठा देलकै।
न्यायको आशामा बालबालिका तथा भाँडाकुँडा सहित सदरमुकाम राजविराज आएको उनीहरूले जिल्ला प्रशासन कार्यालय सप्तरीमा ज्ञापन पत्र बुझाउँदै पुनर्वासको व्यवस्थापनका लागि आग्रह समेत गरेका हुन्।
नौकरीमे जन बनि कऽ हमसब बाल बच्चाके खेपै छियै, लेकिन ओहिठिना बारम्बार ओहिठिना छै धनिक हमरा आरके शोषण शक्ति करै छै।
गाउँपालिका अध्यक्ष परमानन्द यादवले भने दलित बस्तीलाई पुनर्वासका लागि व्यवस्थापन मिलाउन प्रयास भइरहेको बताएका छन्। मुसहर समुदाय जग्गाधनी मण्डलको नाममा राजगढ बेली चपेनामा रहेको 5 कट्ठा 7.5 धुर जग्गामा 3 पुस्तादेखि बसोबास गर्दै आएका थिए।